मुस्ताङ स्थित चिनिया सीमा कोर्ला नाकामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना हुने भएको छ। कोर्ला नाकाको सीमा सुरक्षाका लागि लोमान्थाङ गाउँपालिका 1 नेचुङमा बीओपी स्थापना तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठकले मङ्सिर महिनाभित्र नेचुङमा बीओपी स्थापना गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। प्रहरी निरीक्षकको नेतृत्वमा 35 सशस्त्र प्रहरीको टोली खटिनेछन्। नुवाकोटको विदुर नगरपालिका 2 दरबारको कुवापानी स्थित भगवती मन्दिर परिसरमा पृथ्वीनारायण शाह सङ्ग्रहालय निर्माण हुने भएको छ। विशाल नेपालको एकीकरणको सुरुवात नुवाकोटबाट भएको थियो। त्यसैको सम्झनामा शाहसँग सम्बन्धित सामग्री र जीवनसँग जोडिएका विषयवस्तुको सचित्र उतार्ने प्रयास स्वरूप सङ्ग्रहालय निर्माण सुरु भएको विदुर नगरपालिका वडा नम्बर 2 ले जानकारी दिएको छ। 7 रोपनी जग्गामा 5 करोड 28 लाख लगानीमा सङ्ग्रहालय निर्माण हुन थालेको हो। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वरधाम मन्दिरमा बाला चतुर्दशी पर्वमा 5 लाख भन्दा बढी भेटी सङ्कलन भएको छ। बेनी नगरपालिका 9 मा रहेको उक्त मन्दिरमा सोमबार आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना सद्बीज छर्न र दर्शनका लागि आएका भक्तजनहरूले चढाएको भेटीबाट 5,26,000 रुपैयाँ सङ्कलन भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जानकारी दिएको छ। चितवनको माडी क्षेत्रमा रहेको सोमेश्वर गढीलाई ढुङ्गामा कुदिएका मूर्तिले सजाएको छ। पर्यटन वर्ष 2020लाई सफल पार्न उद्देश्यले सोमेश्वरलाई सजाउने काम सुरु भएको माडी नगरपालिकाले जनाएको छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको गढीमा सयौं ढुङ्गामा मूर्ति राखेका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, मूर्ति विभाग र नगरपालिकाको संयुक्त प्रयासमा मूर्ति निर्माण गर्ने काम भइरहेको छ भने उक्त क्षेत्रको विकासको लागि 1 अर्ब 9 करोडको डिपिआर तयार भइरहेको नगरपालिकाले जनाएको छ।